चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
मैले यहीँबाट विषय उठाएँ ल, अहिलेको वर्तमानको राजनैतिक अवस्था विशेष गरेर गणतन्त्र र राजतन्त्रका बारेमा चर्चा चलेका छन् सडकमा, सदनमा, चिया पसलमा, जताततै। यसलाई कसरी हेर्ने?
अब गणतन्त्रमा अब मान्छेले आवाज त उठाउँछन् नि त, होइन? त्यही अन्तर्गत विभिन्न राजनीतिक विचार भएका मान्छेहरूले अब आन्दोलन गर्छन्। अब यसमा आपत्ति मान्नु भएन गणतन्त्रवादीहरूले, र गणतन्त्रलाई अझ राम्रो देखाउनको लागि अझ शासन प्रशासनमा सुधार गर्नुपर्यो, हरेक कुरामा सुधार गर्नुपर्यो, जनताको आम जनजीवनमा परिवर्तन ल्याउनु पर्यो। अब त्यस्तै हो, विरोध हुन्छ, तर अब कसैको पनि विरोधलाई उत्तेजित बनाउनु भएन, होइन? स्वयं प्रधानमन्त्री नै 10-15 हजारको जुलुस त निस्किरहन्छ, यसले केही हुँदैन भने यस्तो अन्डरमाइन गर्ने त्यसो गर्नु हुँदैन, किनभने हिजो उहाँहरूले पनि आन्दोलन गर्नुहुन्थ्यो है। अब यो स्वाभाविक रूपमा लिनुपर्छ, मान्छेले आफ्नो विरोधको चाहिँ स्वरहरू त राख्दै जान्छ, त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले।
जसरी चैत्र 15 गते तिनकुनेमा भएको राजावादीहरूको होइन, राज संस्थाका पक्षधरहरूको त्यो आन्दोलनलाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त? यस विषयमा विभिन्न खालका आफ्नै तर्कहरू आइरहेका छन्।
अब त्यो चाहिँ अहिलेसम्म विभिन्न माध्यमबाट बाहिर आएका फुटेजहरूलाई निहाल्ने हो भने त्यो सरकार पक्ष चाहिँ अत्यन्त यो चाहिँ संवेदनहीनता, संवेदनशील नभएको देखिन्छ कि। जस्तो राष्ट्रिय गान गाउँदा गाउँदै टियर ग्यास आएको, होइन? अब फेरि प्रहरीले त्यसलाई डिप फेक भएको भन्ने, त्यसकारण राज्य चाहिँ चुक्यो। अब एकातिर स्वयं के भन्छन् भने 5000को जुलुस थियो भन्छन्, होइन? 5000को जुलुसका लागि त्यत्रो प्रहरी, सशस्त्र प्रहरी, अब त्यो चाहिँ त्यस्तो निकममा साबित भयो, तर त्यो व्यवस्थापन भएन र राज्यले एकदमै त्यो ठिक गरेन जस्तो लाग्छ क्या मलाई।
अहिले नि जस्तो गणतन्त्र आएको यो समय अवधिभित्रै राज संस्थाको बारेमा, राजतन्त्रको बारेमा यी विषयहरू उठ्नु काहीँ न काहीँ कुनै न कुनै रूपले जनआवाजै पनि हो नि त, होइन? जनताकै आवाज हो नि त। फेरि अहिले राज संस्थाको विषयमा चाहिँ आवाज उठ्नु भनेको त त्यसलाई अब सबै कुरालाई राजनैतिक रूपले नहेर्दाखेरि यो हुनुको पछाडिको कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
यो हुनुको पछाडि त के हो भने लामो समयसम्म चाहिँ मान्छेले प्रतीक्षा गरे नि त, यो अहिलेको जुन गणतन्त्रले तात्विक रूपमा सुधार ल्याउला, होइन, मान्छेको चाहिँ जनजीवनमा सुधार ल्याउला, औषधि उपचार, शिक्षा, अब यसमा चाहिँ परिवर्तन होला, कृषिले फड्को मार्ला, अब यो सम्पूर्ण कुराहरू चाहिँ सोचे मान्छेले, आशा राखे, तर त्यो अब केही त भएको होला, तर जति हुनुपर्ने त्यति नभएपछि अब कसै न कसैले चाहिँ त्यो चाहिँ अब विद्रोहको रूप चाहिँ अब त्यो लिन्छ क्या, त्यो उसको नेतृत्व चाहिँ अहिलेका अब यी राजावादीहरूले त्यसलाई गरेका छन्। अब यो पनि अब कहाँ पुग्ने हो के हो, अब यसलाई यसै रूपमा भन्न सकिँदैन हेर्नुहोस्, किनभने तपाईँ हामी यसो विचार गरौँ न, अब राजा राजा भनेका छन्, होइन? राजालाई चाहिँ यिनीहरूले राष्ट्रवादी भन्छन्, तर राजालाई देश प्यारो किन छ भने उनलाई चाहिँ नि देशभित्र मान मर्यादा र गद्दीका लागि देश प्यारो हो। जसरी नेतालाई पनि गणतन्त्र किन प्यारो छ भने आफ्नो कुर्सीको लागि गणतन्त्र प्यारो छ,
भनेको राजालाई गद्दी प्यारो, नेतालाई कुर्सी प्यारो।
गद्दी प्यारो। त्यसकारण जनताप्रति कोही पनि छैनन्, अब आफू कुर्सी हो, होइन? अब त्यस कारणले गर्दा तर जे भए पनि राज्य राज्य नै हो, राज्य अभिभावक हो। अब राज्यले प्रश्न पार्नुपर्छ, त्यो चाहिँ राष्ट्रिय गान गाउँदा गाउँदै त्यो टियर ग्यास किन झऱ्यो, होइन? प्रहरीले चाहिँ झरेको छैन, त्यो डिप फेक हो भनेको छ, त्यसरी हुँदैन कि। त्यसलाई एउटा न्यायिक छानबिनको कुरा जुन गरिरहेछन् त्यसलाई अन्यथा मान्नु हुँदैन क्या।
होइन, गृहमन्त्रीले त किन गर्ने र न्यायिक छानबिन भनेर भनी पनि सक्नुभयो नि त, होइन? यो
त्यो लोकतन्त्रमा त्यसरी पाइँदैन नि। लोकतन्त्र भनेको त सबैलाई चित्त बुझाउने व्यवस्था हो नि त, होइन? सबै मान्छेलाई खुसी बनाउन नसकिए पनि तर मान्छेलाई केही हदसम्म चित्त बुझाउने व्यवस्था हो क्या लोकतन्त्रमा। कमजोर लोकतन्त्रमा चाहिँ कमजोरले पनि न्याय पाउनुपर्छ, त्यस कारणले गर्दा त्यसो भनेर हुँदैन। अब त्यो चाहिँ किन त्यस्तो भयो त्यो एउटा कुरा। अब जुन अब राजावादीहरू छन्, होइन, अब उनीहरूलाई पनि हामीले भन्नुपर्ने कुरा के हो भने अब त्यति सजिलै राजा आउँदैन भन्ने कुरो उहाँहरूले पनि हेक्का राख्नुपर्छ, किनभने त्यो पञ्चायतलाई ढाल्न 30 वर्ष लाग्यो नि त। यिनी अहिलेका गणतन्त्रवादीहरूले कोही भूमिगत भए, के भए, जेल नेल गए, 30 वर्ष लाग्यो होइन,
युद्ध भयो, आन्दोलन भयो, युद्ध भयो।
भयो गणतन्त्र। त्यसदेखि पछाडि चाहिँ 47को जुन व्यवस्थालाई होइन, बहुदलीय व्यवस्थालाई गणतन्त्र ल्याउनको लागि 10 वर्ष त जनयुद्धै भयो नि होइन। अब 17,000 त मान्छे मरि भन्छन् होइन दुवैतर्फबाट। त्यस कारणले गर्दा त आजको भोलि आउटराइट त्यो चाहिँ राजतन्त्र स्थापना हुँदैन। त्यसको लागि उहाँहरूले मेहनत गर्नुपर्छ। अब यसको लागि चाहिँ भन्छन् नि मान्छेहरू, एउटा चाहिँ जनविद्रोह आवश्यक हुन्छ होइन। अर्को अस्ति भर्खरै हाम्रो चाहिँ हाम्रै नेता विश्वप्रकाश शर्माले चुनावबाट भन्नुभएको छ, एउटा चुनाव पनि हो, दुई तिहाई ल्यायो भने त त्यसलाई संशोधन गर्न सकिन्छ नि होइन। त्यो भयो। अब वैदेशिक फ्याक्टरहरू भए, यी भयो भने आउँछ, तर त्यसको लागि समय लाग्छ, उहाँहरूले गर्नुपर्छ। त्यसकारण अस्ति 15 गतेबाट त उहाँहरू फेरि सामसुम हुनुहुन्छ। हिजो 26 गते फेरि अर्को राष्ट्रिय प्रजा पार्टीले गर्यो संयुक्त जनआन्दोलन भन्ने त 15 गतेबाट फरार छ त, कुनै गतिविधि छैन।
राप्रपाले गर्यो हिजो त।
अब त्यसरी लागे हो भने लाग्न पर्यो के उहाँहरू होइन, किनभने हिजो यो सत्ता प्राप्त भएको पनि जनविद्रोहबाटै हो, महान जनयुद्धबाट। भने अहिले पनि अर्कोले जनविद्रोह गर्न पाउँदैन भन्ने तपाईँ हामी त भन्न सक्दैनौँ नि होइन, त्यसकारण पाउँछ।
तर नि जस्तो यो गणतान्त्रिक व्यवस्थाभित्रै राजतन्त्रका विषयमा यति छिट्टै यी आवाजहरू उठ्नुका धेरै कारण होलान्, निराशा होला, असन्तुष्टि होला, नेताहरूका चाहिँ विभिन्न खालका गतिविधि होलान्। तपाईँलाई मूल कारक तत्त्व के जस्तो लाग्छ कि यति छिट्टै जनताले जो सडकमा आए पनि ती नेपाली जनता त हुन् नि त होइन, जुनसुकै दलले अथवा जुनसुकै समूहले त्यहाँ सडकमा उतारे पनि जनताले नै नारा लगाएका त हुन् नि त भने यसको यो व्यवस्थाको विरुद्धमा जानुपर्ने अवस्था सिर्जना चाहिँ कसले गरे जस्तो लाग्छ?
हो, यो यस्तो हिजो पनि राजाको वरिपरि बस्ने मान्छेहरू चाहिँ ले अनेक फाइदा लुटे होइन हिजो पञ्चायती व्यवस्थामा, र त्यो पञ्चायतका विरुद्ध बोल्नेहरूलाई सबै अराष्ट्रिय तत्त्व अनेक भनियो, दुःख दियो होइन।
पञ्चायतकालमा।
अहिले चाहिँ लोकतन्त्र होइन नेतातन्त्र भन्न थालेका छन् मान्छेहरू। अहिले पनि त्यो नेताको वरिपरि बस्ने मान्छेहरू लाभान्वित भए, बाँकी मान्छेहरूमा जसरी डेलिभरी हुनुपर्ने हो त्यसरी डेलिभरी भएन। न मुख्य कुरा त्यही नै हो। अब आम मान्छेलाई अहिले चाहिँ पानी चाहिएको छ मकैको लागि, उसलाई न राजतन्त्र चाहिएको छ न गणतन्त्र चाहिएको छ होइन। एउटा बिरामी भएको मान्छेलाई सुलभ रूपमा औषधि चाहिएको छ, उसलाई न गणतन्त्र चाहियो न चाहिँ राजतन्त्र चाहियो होइन।
राजतन्त्र चाहियो,
त्यसकारण ती सबै कुरा हेर्ने हो भने तपाईँ रोजगारको स्थिति हेर्नुहोस्, रोजगार शून्य छ है। मान्छे चाहिँ शिक्षा आर्जन गर्न +2 गरिसकेपछि यो देशमा भाग्य र भविष्य देख्दैन,
पखेटा लाग्छन् उड्नलाई।
ऊ विदेशतिरै जान्छ। विदेशमा कैयन दुःखको भारी बोकेर भए पनि बरु त्यो रेमिट्यान्स पठाउँछ, त्यो रेमिट्यान्स चाहिँ यहाँ राम्रोसित सदुपयोग हुँदैन है। यी विभिन्न कारणले गर्दा मान्छेमा निराशा आयो। र सँगसँगै के हो भने आज चाहिँ तपाईँको इन्टरनेटको जमानामा उसले संसार देख्यो, जानु परेन, यहीँबाट देख्यो, त्यहाँ भएका सुविधाहरू देख्यो, हरेक कुरा देख्यो। त्यसले चाहिँ मानिसमा आक्रोश चाहिँ यो पैदा गरेको छ। र त्यो आक्रोश अब अहिले त नभनौँ, सडकमा आउँछ, यस्तै हो भने सुधार भएन भने चाहिँ सडकमा आउँछ यो।
जति सजिलो नि सर, जति सजिलो राज संस्थाका पक्षधर राजावादीहरूले हामी राज संस्था नेपालमा फर्काउँछौँ, हिन्दू अधिराज्य बनाउँछौँ, यो सङ्घीयता खारेज गर्छौँ भनेर अहिले भनिरहनु भएको छ, भन्न पाउनु उहाँहरूको अधिकारको कुरा हो होइन।
हो,
तर त्यति सजिलै फर्केला जस्तो लाग्छ तपाईँलाई?
फर्किँदैन। त्यो फर्किनको लागि एउटा भनौँ नि हामीले, जस्तो एउटा चाहिँ अब हाम्रो माननीय विश्वप्रकाशले भने जस्तो निर्वाचनमा जानु पर्यो। अब नेपालको कस्तो छ भने नेपाली जनता गणतन्त्र चाहिँदैन भन्छन्, चित्रबहादुरलाई भोटै हाल्दैनन्। अब राज संस्था र हिन्दू धर्म चाहिन्छ भन्छन्, राप्रपालाई भोटै हाल्दैनन् होइन। अब निर्वाचनमा जानु पर्यो, निर्वाचनबाट दुई तिहाई ल्याउनु पर्यो होइन, दुई तिहाईबाट चाहिँ संविधान परिवर्तन गरेर त्यो हुने भयो होइन। तर अब नेताहरू तपाईँ हेर्नु न, माननीय विश्वप्रकाश शर्माको चाहिँ भनाइ, त्यो कुरा त ठिकै हो, उहाँले ठिकै भने हो, तर अब श्रीपे चाहिँ चुनाव चिन्ह राख, ल हेर्नु त, त्यो भनाइ त्यो व्यावहारिक भनाइ भएन क्या, लोकतान्त्रिक भनाइ भएन। चुनाव चिन्ह के राख्ने त्यो निर्वाचन आयोगको कुरा होला नि त होइन। त्यसरी अब नेताहरूमा संयमता छैन, हेर्नुहोस्, तपाईँले यसरी हेर्नुभयो भने अघिल्लो हाम्रो टकमा चाहिँ हामीले हाम्रो प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री चाहिँ बालेन र चाहिँ ऊ के अरे हाम्रो कुलमान घिसिङ विरुद्ध चाहिँ जवाई बोल्नुहुन्छ भनेका थियौँ, नभन्दै कुलमान घिसिङलाई निकालेरै छोड्नुभयो उहाँले, होइन? त्यस्तै बालेनको कार्यालयमा चाहिँ जबरजस्ती त्यो सरोज गुरागाईलाई पठाउनु भयो। अब यो सबै कुराले गर्दा के देखिन्छ भने त्यो हरेक कुरालाई उत्तेजित बनाउने, हरेक कुरालाई उत्तेजित बनाउने, त्यसलाई साम्य पार्ने होइन। आगोलाई त पानी हाल्नुपर्छ र पो साम्य हुन्छ, तर उत्तेजना फैल्याउने कार्य चाहिँ हाम्रै नेतागणहरूबाट भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो सजिलै राजतन्त्र आउँदैन। त्यसको लागि चाहिँ अब उदाहरण छन् त, राणा शासन 104 वर्ष गयो, जहानिया भन्छ, अब प्रजातन्त्र के अरे पञ्चायत 30 वर्ष गयो, होइन?
4 वर्ष जहानीय भन्छौँ हामी।
त्यसदेखि पछि यो गणतन्त्र ल्याउन 10 वर्ष त युद्धै गर्नु पर्यो भने आउटराइट अहिले चाहिँ त्यो राजा आउने कुरा छैन। अब कसैलाई अब राजा राजतन्त्रप्रति आस्था छ भने त्यो चाहिँ आस्था नहोस् भनेर हामीले भन्न पनि सक्दैनौँ, होइन, हुन पाउँछ।
कसैलाई हुन पाउँछ, हुन सक्छ।
तर त्यसको लागि उहाँहरू लगेर मुन्ना भाइ लागिरहनु पर्यो, होइन? तर 15 गतेबाट त उहाँहरूको छैन फेरि संयुक्त जनआन्दोलन।
दुर्गा परसाईलाई त्यो संयुक्त जनआन्दोलन के राष्ट्रिय समिति के भन्नेले जन कमान्डर भनेको अहिले उहाँ चाहिँ राज्यको खोजीमा हुनुहुन्छ, उहाँ हुनुहुन्न होइन?
अब राज्यको खोजी भन्ने अर्को चमत्कारपूर्ण कुरा छ, हेर्नुहोस् त्यो
होइन, खोजिरहेका छौँ भनेको छ प्रशासनले।
होइन, त्यही त उहाँ चाहिँ के रहेछ भने उहाँ करिब 1:30 बजीतिर गाडी चढेर निस्किनु भयो, फेरि चाहिँ मान्छे बटुलेर अर्को बाटो हुँदै त्यहाँ चाहिँ स्टेजमा आउनुभयो 3 बजीतिर। भनेपछि त्यो बिचमा अब राज्यले अब के गरेको हो त्यो तपाईँ चाहिँ किन खोज्नु पर्यो र आखिर, होइन? त्यसकारण उहाँ भूमिगत हुनुभयो भनेर आपत्ति मान्नु पर्दैन। अब धेरै नेताहरू भूमिगत भएका हुन्, अझै पनि मोहन विक्रम सिंह अर्ध भूमिगत छन्, होइन? त्यसकारण दुर्गा प्रसाईले भूमिगत हुन नपाउने भन्ने कुरा भएन। ठिकै छ, त्यो उहाँहरू गर्दै गर्नुहोस्, त्यसमा हाम्रो केही आपत्ति भएन।
अब नि जस्तो एक थरी भनाइ केही आइरहेको छ भने हिजोका दिनमा नेकपा एमालेलाई चुनाव जिताउन राप्रपाले भूमिका खेल्यो, झापाकै सन्दर्भलाई हेर्दा पनि होइन, र राप्रपालाई पनि चुनाव जिताउन एमाले भूमिका खेल्यो।
खेल्यो खेल्यो खेल्यो।
अनि त्यही राप्रपा प्रदेशमा पनि छ, त्यही राप्रपा सङ्घीय संसदमा पनि छ। नेपालको संविधान अनुसार शपथ खाइसकेपछि अनि त्यही अनुसारका सुविधा लिइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले जो प्रदेशदेखि अथवा पालिकादेखि जहाँसम्म हुनुहुन्छ उहाँहरूले अब गणतन्त्र चाहिँदैन भन्ने, गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र हुन्छ भन्ने कुरा भन्नु चाहिँ त्यो सुहाउँदैन, किनभने त्यही व्यवस्थाको भत्ता र सुविधा खाने अनि त्यही व्यवस्था चाहिँदैन भन्ने पनि एउटा भनाइ आएको छ। तपाईँलाई के लाग्छ भन्नु त?
होइन, यो चाहिँ कुरा के हो भने यो अहिलेको जुन प्रणाली हो यो नैतिक मूल्य र मान्यतामा चल्ने प्रणाली हो, होइन? त्यस कारणले उहाँहरू यही व्यवस्था अन्तर्गत तपाईँले भने जस्तो सङ्घीय संसदमा पनि हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, होइन? तलब भत्ता लिइरहनु भएको छ, त्यो मिल्दै मिल्दैन।
विभिन्न पालिकाहरूमा पनि हुनुहुन्छ।
त्यो चाहिँ खास गरी कानुनतः पनि मिल्दैन, नैतिक मूल्य र मान्यताका आधारमा पनि मिल्दैन है। त्यो गर्नु हो भने सबभन्दा राम्रो बेटर उहाँहरूले त्यहाँबाट राजीनामा दिनु राम्रो हुन्छ, होइन?
हामी यो व्यवस्थासँग हामी सरोकार राख्छौँ न भन्दा
तर नैतिक मूल्य र मान्यताको खडेरी हुनु पनि यो अहिलेको अवस्था आउनुको महत्त्वपूर्ण कारण हो। हेर्नुहोस्, किनभने तपाईँको यो कहाँ बेलायतमा होला एकचोटि त्यहाँको सांसदले चाहिँ ट्याक्सी फेयर क्लेम गरेछ, गरेपछि त्यहाँको जो संसदको कर्मचारी हो उसले चाहिँ माननीय तपाईँले चाहिँ त्यो यो ट्याक्सी फेयर क्लेम गर्नुभएको छ कानुन विपरीत भन्दा इमिडिएट उसले चाहिँ राजीनामा दिएछ। त्यस्तो चाहिँ
राजनीतिमा नैतिकता हुन्छ भन्ने कुरा।
विशेष गरेर यो चाहिँ तपाईँको जुन अहिलेको डेमोक्रेसी छ त्यसले नैतिक मूल्य र मान्यता खोज्छ र हामी कहाँ त्यस्तो नैतिक मूल्य र मान्यताको अभाव भएको कारण पनि यो सबै कुरा देखिएको हो कि
किनभने त्यही संसद अथवा त्यही राज्यको सुविधा लिने, त्यही व्यवस्थाका विरुद्धमा बोलिदिने।
होइन। त्यो मात्रै होइन नि, तपाईँले हेर्नु न, एउटा मान्छे कोही निर्वाचनमा हार्यो भने त्यही मान्छे प्रधानमन्त्री भएको छ त, होइन? अब यो निर्वाचनबाट जनताले तिरस्कार गरेको मान्छेलाई राष्ट्रिय सभामा लगिएको छ। राष्ट्रिय सभा भनेको त एउटा अन्य कुनै कारणबाट त्यहाँको प्रतिनिधित्व गर्न नसक्ने वर्गहरूका लागि हो नि त परिकल्पना गरिएको, होइन? त्यहाँ को जान्छ त भन्दा यस्तै नेताका आफ्ना मान्छे होइन, त्यस्ता मान्छेहरू लगेर थुपारेको छ। अनि का तपाईँ हामीले यस्तो अवस्थामा नैतिक मूल्य र मान्यता नेपाली राजनीतिमा खोज्यौँ भने त्यो आफै हास्यास्पद हो क्या। यो नैतिक मूल्य र मान्यता पनि छैन, विधिको शासन पनि छैन। किनभने विधिको शासन हो भने के भन्छ भने तपाईँको चाहिँ नि यो रात परिसकेपछि गम्भीर अपराधदेखि बाहेक अर्को मान्छेलाई पक्रिनु हुँदैन भन्छ कि। अब त्यस्तो गरेको छ त नेपालले, गरेको छैन। राति मान्छेलाई पक्रिने, राति एक ठाउँबाट अर्को ठाउँमा लाने। अब हामी उनीहरूका अनेक गतिविधि र क्रियाकलापसित सहमत छैनौँ, तर राज्यले गरेको क्रियाकलाप प्रति पनि उसले गलत गर्यो भने हामी सहमत हुन सक्दैनौँ नि त। त्यस कारणले गर्दा राज्य अभिभावक भएन र अभिभावक हुनु पर्यो र जिम्मेवार अभिभावक हुनु पर्यो।
अब नि सर, जस्तो अन्त्यमा मैले एउटा जिज्ञासा राखेँ, धेरैतिरबाट यो कुरा उठी पनि रखिरहेछ कि राप्रपा राज संस्थाको पक्षधर पार्टी हो होइन, यो राजावादी नै पार्टी हो, राजतन्त्रकै पक्षमा यसले वकालत गर्छ, अहिले पनि गरिरहेछ, उसको राजनैतिक लाइनै त्यही हो। एमाले आफूलाई गणतन्त्रवादी भन्छ, तर अनि चुनावमा एउटा गणतन्त्रवादीले राजतन्त्रवादीलाई सहयोग गर्ने, अर्को राजतन्त्रवादीले भनौँ न राजावादीले गणतन्त्रवादीलाई सहयोग गरिदिने, अनि माथि पुगिसकेपछि एक थरी हामी गणतन्त्रवादी हौँ भनेर गणतन्त्रको रक्षाका लागि के के हुन्छ त्यो गर्ने, अर्को हामी राज संस्थाका पक्षधर हौँ, हामी राजा फर्काउँछौँ भनेर लाग्दा यो राजनीतिमा यी खालका हुन्छ नि, एउटाले अर्काले, गणतन्त्रवादीले राजतन्त्रवादीलाई जिताइदिने सहयोग गर्ने, राजतन्त्रवादीले चाहिँ गणतन्त्रवादीलाई, गणतन्त्रवादीले राजतन्त्रवादीलाई भन्दाखेरि यो हेर्दा पनि अलिक कस्तो कस्तो त हुनुपर्ने हो नि त होइन?
होइन, मिल्दै मिल्दैन, यो मिल्दैन।
त्यही त।
किनभने व्यापार व्यवसायमा मात्रै चाहिँ त्यो नाफाको हिसाबले अर्को जो सोही पनि नाफाको लागि मिल्ने कुरा सुहाउँछ क्या। त्यसकारण हामीले के उहाँहरूले भन्नु पर्यो, हाम्रो चाहिँ यो पार्टी होइन, कर्पोरेट हो होइन, हामी नाफाको लागि जो कोहीसित पनि मिल्छौँ भन्नु पर्यो। यो मिल्दै मिल्दैन। जस्तो तपाईँ इन्डियामा हेर्नुभयो भने त्यहाँ भाजपा र काङ्ग्रेसको कहिले गठबन्धन सुन्नु भएको छ?
त्यही त।
छैन नि त। तर हाम्रो यहाँ अब त्यति मात्र होइन, कमल थापा सूर्य चिन्हबाटै उठेका होइनन् त, हेटौडा मकवानपुरबाट
होइन, हिजो अस्ति संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सांसद राजेन्द्र लिङ्गदेनले छाती पिटी पिटी बोल्नुभयो नि होइन, लु समाएर देखाउनुहोस् हामी राज संस्थाका पक्षधर। उहाँलाई पनि त चुनावमा त तिनै गणतन्त्रवादीले नै सहयोग गरेका थिए।
होइन त, एकदमै हो नि।
अनि प्रधानमन्त्री जो झापाबाट जितेर जानुभयो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, उहाँ फेरि गणतन्त्रको पक्षमा त्यत्तिकै वकालत गर्नुभयो, उहाँलाई पनि त राजावादीले नै जिताएर पठाएका हुन् भन्दा हामीले चाहिँ यो सबै कुरोलाई चाहिँ हेर्ने, उयो हामी हेरेको हेरै भने जस्तै नै हो,
जब होइन यस्तो हो, उहाँहरू अब अघि नै हामीले एउटा महत्त्वपूर्ण कुरा के भनौँ भने यो होइन, यो प्रणालीमा नैतिक मूल्य र मान्यता अत्यन्त खाँचो पर्छ र नैतिक मूल्य र मान्यता हुने हो भने तपाईँले भने जस्तो गणतन्त्रवादी र राजावादीहरू मिल्दै मिल्दैन, उनीहरू छुट्टा छुट्टै हिँड्ने चाहिँ
सबै पत्याइदिनु पर्ने नि। त्यही त, एउटा व्यवस्थाको पक्षधर छ, एउटा यो व्यवस्था चाहिँदैन भन्ने पक्ष छ।
हो भन्ने छ। त्यसकारण त्यो अलग अलग बाटोमा हिँड्नेहरू जब एकै ठाउँमा आउँछन् भने त्यो चाहिँ राजनीतिक होइन, त्यो चाहिँ एउटा व्यापारीहरूले मुनाफाका लागि गरेको क्रियाकलाप भनेर हामीले बुझ्नुपर्छ। त्यो चाहिँ यो राजनीतिक नैतिक र मूल्य मान्यताको अभावमा त्यस्तो हुन्छ होइन। जस्तो छिमेकी भारतमै हेऱ्यो भने पनि अब एलायन्स त हुन्छ नि त, तर त्यस्तो दक्षिणपन्थी भाजपासँग काङ्ग्रेसको कहिले भएको छैन, कम्युनिस्टहरूको भएको छैन, बरु त्यहाँको कम्युनिस्ट र काङ्ग्रेसको बिचमा हुन्छ होइन, हुन्छ हुन्छ।
बरु तृणमूल र सिपिएम सिपिआई होइन, कङ्ग्रेस र सिपिएम सिपिआई यस्तै उयो हुन्छ।
त्यसकारण हाम्रोमा नैतिक मूल्य र मान्यता हरायो। अब यही कारणले पनि मान्छेमा वितृष्णा आएको हो। तपाईँले त्यो अघि भन्नुभयो गोल्लापमा त हिजो पञ्चायती व्यवस्थामा जसले चाहिँ त्यहाँ कुटाइ खाएर मरेका थिए ती मान्छेले विरोध गर्दासम्म एमाले चाहिँ कारवाही गरेको छ ती मान्छेलाई। हामी राप्रपालाई भोट हाल्दैनौँ भन्ने अभियान चलाउँदाखेरि तिनलाई चाहिँ पार्टीले कारवाही गरेको छ सायद त्यस्तोसम्म। त्यसकारण आफ्नो फाइदाको लागि जे पनि गर्ने क्या, त्यसकारण आफ्नो फाइदाको लागि जे पनि गर्ने काम गरुन्जेली यो राजनीतिक अराजकता हुन्छ, राजनीतिक इमान्दारिता नैतिकता हुँदैन। अब यो सुध्रिएन भने अब हामी अब के गर्ने, हामीले त भन्ने मात्रै हो, भनेको पनि कसले सुन्छ र? त्यस कारणले गर्दा अब नेपालीको भाग्य र भविष्य चाहिँ कठिन मोडमा आएको देखिँदैछ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई।